आँखा रातै आँखा रातै आँखा रातै अनि दोले हो कि तिन पानीले हो कि यो कान्छाको आँखा रातै हो, यो कान्छाको आँखा रातै। आँसु दियो मलाई हेर्दा हेर्दै भयो पराई, तिमी त आएछौ मायाको जाल बुनेर, मैले पनि सम्झे तिम्रो चोखो माया हो भनेर। एक दुईजना मान्छेबाट कहिले सुन्नु पनि पाएको छु, ए को गायक रहेछन् भनेर सोचिरहेको थिएँ, भरे भन्दा गायिका पो आउनुहुन्छ त भनेर छक्क पऱ्यो भनेर। उहिलेका बाउ बाजै ऋषि मुनि ऋषि मुनि, अहिलेका केटाहरू सिसी मुनि, उहिलेका नारीहरू तपसेमा तपसेमा, अहिलेका केटीहरू मापसेमा। आँखामा गाजल लाके छु, ओठमा लाली लाके छु, घुम्दै फिर्दै हजुरको ठाउँमा, घुम्दै फिर्दै हजुरको ठाउँमा, मै नाच्न गाउन आएकी छु, विश्व सुन्दरी छै बाँकी छु। Thank you.
www.majjakotv.com रमाइलो छ।
मजाको टिभीको हङकङ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत। आज हामीसँग कुराकानी गर्नको लागि एकजना राम्री गायिका हुनुहुन्छ, मोडल पनि भनौँ, मिलन अमात्य। यहाँलाई मजाको टिभीमा हार्दिक स्वागत छ।
Thank you very much. र मजाको टिभीमा हेरिराख्नु भएको मेरो सबै दर्शकलाई धेरै धेरै नमस्कार छ।
मैले मोडल पनि भने गल्ती भनिनँ है?
अलिअलि भन्नु सक्नुहुन्छ, धेरै होइन। लाइक अब दुईवटा सङमा गरेको छु अहिलेसम्म, त्यही पनि इच्छा भएर मात्रै।
अब मैले हेरेको छु, निकै राम्रो नाच्नु भएको छ गीतमा।
डान्स चाहिँ मलाई एक्चुली सिङ्गिङ र डान्सिङ सानैबाट सँगै नै हो, तर डान्सिङ चाहिँ बिचमा काहीँ न काहीँ छुटेको थियो, त्यही इच्छालाई पुरा गरेको भन्न चाहन्छु म अहिले आएर।
क्लास पनि लिनु पर्यो।
क्लास मैले त्यतिखेर अलिकति भनौँ न जस्ट टिभीहरूमा हेरेरै डान्सहरू गरेको, तर सिङ्गिङको लागि चाहिँ क्लास लिएँ, डान्सिङको लागि चाहिँ लिइनँ। त्यो चाहिँ अलिअलि यसै यताउता हेरेर टिभीहरूमा हेरेरै गर्थेँ पहिलेदेखि नै। र यसपालि अब त्यो जुन मैले विश्व सुन्दरी बा लट्ठे बनायोमा गरेँ, त्यसको लागि चाहिँ मैले स्पेसली एक हप्ता जति त्यही गीतमा नै अलिकति भनौँ न प्र्याक्टिस गरेको थिएँ मैले हाम्रो कोरियोग्राफर दाजुहरूसँग।
लिरिकली विश्व सुन्दरी जति राम्रो गीत बनेको छ, वास्तवमा आफू पनि त्यस्तै हुनुहुन्छ?
होइन, त्यो त गीतको बोल मात्रै हो, म त्यस्तो राम्री होइन। सायद सबैजनाको हेर्ने नजर पनि राम्रो हो, हजुरको हेर्ने नजर राम्रो।
सुनौ है त्यो विश्व सुन्दरी अलिकति।
ओके, हस्। शब्द हाम्रो गोपी दाहालज्यूको, सङ्गीत चाहिँ राजन राज शिवाकोटीज्यूको रहेको यो गीत। आँखामा गाजल लाके छु, ओठमा लाली लाके छु, आँखामा गाजल लाके छु, ओठमा लाली लाके छु, घुम्दै फिर्दै हजुरको ठाउँमा, घुम्दै फिर्दै हजुरको ठाउँमा, मै नाच्न गाउन आएकी छु, विश्व सुन्दरी छै बाँकी छु। Thank you.
दर्शकहरूबाट सुन्दरताको प्रशंसा गरेको कस्तो कस्तो चाहिँ कमेन्ट्सहरू पाउनु भएको छ?
फर्स्ट अफ अल त हाम्रो सबै मलाई जति पनि माया गर्ने मलाई मेरो साथीहरू हुनुहुन्छ, मेरो दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले फर्स्ट सरप्राइज हुनुभयो होइन। त्यहाँ पछाडि my God मिलनजी नाच्नु पनि हुँदो रहेछ भन्ने कुराहरू आयो। त्यहाँ पछाडि राम्रो नाच्नु हुँदो रहेछ पनि भन्नुभयो होइन। बस राम्रै प्रतिक्रिया पाएँ भन्दा पनि हुन्छ मैले।
टेक धेरैचोटि कतिचोटि लिनु पर्यो?
एक्चुली हाम्रो विशाल दाई हुनुहुन्थ्यो होइन डाइरेक्टर, उहाँले मलाई त्यहाँ टेक लिनुभन्दा अगाडि होइन के भन्दै हुन्थ्यो भने ओके एकपल्ट प्र्याक्टिस हेरौँ। उहाँले पहिले नै एक्सपेक्ट गर्नुभएको रहेन रहेछ कि म कति चाहिँ म गर्नु सक्छु। उहाँले मैले काम गरिसकेपछि अगाडि नै पछाडि चाहिँ भन्नुभएको यो कुरा। उहाँले के भन्नुभयो भने मिलनजीले मलाई होइन ओके 50% चाहिँ आफ्नो काममा के अरे दिनुहुन्छ होला, 50% हामीहरूले नै सायद गर्नु सबै कुराहरू चाहिँ कभर गर्नुपर्छ होला भन्ने कुरा लागेको थियो। तर I'm surprise होइन, म एकदमै भनौँ न छक्क परेँ। तपाईँले होइन 50% होइन 95% भन्नु है, फेरि 100% श्रोता दर्शकले भन्नुहुन्छ, उहाँले चाहिँ 95% नै भन्नु होइन, 95% टु 99%सम्म मैले तपाईँसँग जुन मैले सोचेको कुरामा तपाईँ एकदमै तपाईँले यो काम त्यसरी राम्ररी गरिदिनु भयो भनेर भन्नुभयो उहाँले मलाई पछाडि।
100%। मिलन नाम कहिलेकाहीँ केटाको हो कि जस्तो पनि लाग्छ, नामको कारणले केही त्यस्तो भोग्नु परेको छ?
यस अफकोर्स, कहिले कहिले होइन मलाई जसले चिन्नुहुन्छ उहाँलाई त थाहा हुन्छ कि मिलन एकजना गायिका हो होइन। तर काहीँ काहीँ कुनै कुनै ठाउँ कहिले कहिले यस्तो पनि पर्दो रहेछ कि स्टेजमा हाम्रो एमसी गर्ने दाइ बा दिदीहरू जो हुन्छन् होइन, दिदीबहिनीहरू, उहाँले गायक भनेर भनिदिनुहुन्छ कहिले कहिले होइन। र सायद नामले गर्दा पनि होला। र सबैजना कहिले कहिले एक दुईजना मान्छेबाट कहिले सुन्नु पनि पाएको छु, ए को गायक रहेछन् भनेर सोचिरहेको थिएँ, भरे भन्दा गायिका पो आउनुहुन्छ त भनेर छक्क पऱ्यो भनेर त्यस्तो कुराहरू पनि सुनिन्छ। तर अहिलेसम्ममा चाहिँ भनौँ न मिलन अमात्य भनेपछि चाहिँ प्रायःले अब माया गर्नुभएको छ, चिन्नुहुन्छ।
कतिले चाहिँ साङ्गीतिक क्षेत्रमा आइसकेपछि आफ्नो नयाँ नाम चेन्ज गर्ने परिपाटी पनि छ, तपाईँलाई कहिले लागेन अर्को चेन्ज गरौँ भनेर?
मलाई लागेन एक्चुली, किनभने म आसाममा इन्डियामा हुँदाखेरिको मेरो नाम एक्चुली मिलन नै हो। उहाँ पनि मेरो मा बुवाले एकदमै मायाले राखिदिएको नाम हो। त्यही भएर पनि मैले यो नामलाई चेन्ज गर्नु चाहिनँ। अभियसली मान्छेहरूले कतिले भन्नुभयो केटाको नाम हो यो भनेर होइन, चेन्ज गर्नुहोस् पनि भन्नुभयो। तर मैले चाहिँ के सोचेन, यही नामलाई नै म इस्टाब्लिस गर्छु। उता चाहिँ मिलन नेवार भने पनि अब यतातिर मिलन अमात्य भनेर चिन्नुहुन्छ, तर मिलन भन्ने चिजलाई चाहिँ म जुन नाम चाहे केटाको सम्झुन् चाहे केटीको सम्झुन्, त म यो नामलाई चाहिँ इस्टाब्लिस गर्छु भन्ने कुरा चाहिँ मैले सोचेरै केही चेन्ज गर्ने सोचिनँ मैले।
तर अफकोर्स नेपाली साङ्गीतिक आकाशमा मिलन अमात्यको नाम स्वर्ण अक्षरले लेखिसकिएको छ।
Thank you so much.
तपाईँलाई गाला रातैले पनि पछिल्लो समयमा निकै नै इस्टाब्लिस गर्यो, निकै नै चर्चा कमाउनु भयो त्यो गीतबाट होइन?
हजुर,
हामी सानो टुक्रा सुन्छौँ मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई।
स्योर, एकदम हस्। गाला रातै गाला रातै गाला रातै अनि दोले हो कि। ओके सरी ल,
तिन पानेले हो।
ओके म केटीको पार्ट चाहिँ गाउँछु ल। आँखा रातै आँखा रातै आँखा रातै अनि दोले हो कि तिन पानीले हो कि यो कान्छाको आँखा रातै हो, यो कान्छाको आँखा रातै। Thank you.
त्यसपछि तपाईँको गीतहरू ब्याक टु ब्याक नेपाली मुभीमा पनि सुनिँदैछ, एल्बममा पनि उति नै सक्रिय हुनुहुन्छ। पछिल्लो समय के गर्दै हुनुहुन्छ, अपडेटेड गर्नुहोस् न हामीलाई।
अहिले नेक्स्ट थर्ड एल्बमको काम भइरहेको छ। मिलन मधुर मिलनको दुईवटा एल्बम पछाडि अहिले मिलन संजोग भनेर एल्बम आउँदैछ हजुरहरूको बिचमा। र सबै भनौँ न स्टुडियोको कामदेखि लिएर होइन यता हाम्रो अडियोको पट्टिको सबै कामहरू सकिसकेको छ। अब भिडियोको काम बाँकी छ। चाँडै नेक्स्ट अब गएर म चाँडै नै भिडियो पनि गर्दैछु, त्यसको गीत चाँडैभन्दा चाँडै सुन्नु पाउनुहुनेछ।
हङकङमा पाथिभरा नाइटमा निकै नै शानदार प्रस्तुति गर्नुभयो, अब हङकङबाट सिधै युके जाँदै हुनुहुन्छ, के छ त्यहाँ, कस्तो छ प्रोग्रामको सेड्युल के छ?
स्पेसली त भन्नु जाँदाखेरि मलाई हङकङमा मलाई एकदमै माया गर्नुहुन्छ मेरो दाजुहरू सबैजना। स्पेसली म मेरो पाथिभरा नाइट टूको मेरो सबै अर्गनाइजर दाजुहरूलाई thank you very much भन्न चाहन्छु। धेरै धेरै माया गर्नुहुन्छ उहाँले, सधैँभरि याद गरिराख्नु भएको हुन्छ। र साथै अब युके जाँदैछु 28 यतैबाटै होइन। युकेमा पनि उत्तिकै माया गर्नुहुन्छ भन्ने आशा छ। फर्स्ट टाइम नै जाँदैछु म तमुथीको आयोजनामा हुन गइरहेको लोसारको प्रोग्राममा। न्यु इयरको इभ चाहिँ उतै रमाइलो हुनेछ।
भनेपछि देशमा कम बस्नुहुन्छ, बाहिर विदेशको प्रोग्रामहरूमा बढीभन्दा बढी जाने गरिन्छ होइन?
समान समानै छ।
उता पनि भनौँ न नेपालमा पनि सोज त्यत्तिकै नै गरिराखेको हुन्छौँ र कहिले अब उता बाहिर अब्रोडतिर सोजहरू हुन्छ भने कहिले नेपालमा मिलाइराखेको हुन्छ। त्यही हिसाबले सबै कुराहरू मिलाएर हामीहरूले अगाडि स्केड्युल हेरिराखेको हुन्छ। त्यही हिसाब।
प्रोग्रामको सिलसिलामा धेरै बाहिर हिँड्नुहुन्छ, बाहिर हिँड्दा सबैभन्दा धेरै कसलाई मिस गर्नुहुन्छ?
म बाहिर हिँड्दा सबै धेरै मिस गर्ने भनेको
अप्ठ्यारो क्वेसन।
त्यस्तो खासै त केही छैन, तर के मिस गर्छु यस जुन म नेपालमा हुँदाखेरि अब घरमा जुन रिल्याक्स भएर बसिरहेको छु, सुतिराखेको हुन्छु होइन, त्यो मिस गर्छु। किनभने अब ट्राभलिङमा हुन्छौँ होइन हामी, निन्द्रा पुरा हुँदैन, खानाको टाइमिङ हुँदैन होइन, सबै कुराहरू यताउता भइराखेको हुन्छ। नेपालमा हुँदा कम्ती एटलिस्ट त्यो सबै कुराहरू टाइम टु टाइम भइराखेको हुन्छ। तर सबैभन्दा मलाई प्यारो लाग्ने म निन्द्रा मिस गर्छु।
तपाईँको दिपक दाइहरू हाँसिराख्नु भएको छ। तपाईँहरूको फ्यान्सलाई एकदमै चासो होला मिलन अमात्यको चाहिँ एक दिन कसरी बित्छ भनेर। आज दिपक लिम्बू दिपक लिम्बू मुखमा आइरहेको छ, दाइको भर्खरै इन्टरभ्यू सकेको कारणले पनि होला होइन। मिलन अमात्यको चाहिँ एक दिन कसरी बित्छ बिहानदेखि बेलुकासम्म अलिकति भनिदिनुहोस् न तपाईँको फ्यान्सहरूलाई।
मेरो खासै केही स्पेसल छैन होइन, म एकदमै सिम्पल तरिकाले नर्मली मेरो लाइफ बिताइराखेको हुन्छु होइन, मेरो डे बिताइराखेको हुन्छु। लाइक अब बिहान आरामले उठ्छु, मलाई मुड गयो भने एक्सर्साइज गर्छु, मुड गएन भने गर्दिनँ होइन। अनि त्यहाँबाट रियाज त फ्रेस भएर चिया सिया खाएर अब आज चाहिँ अब कहिले बेलुका मुड हुन्छ रियाज गर्ने, कहिले बिहान हुन्छ, कहिले नगर्ने पनि हुन्छ होइन, त्यही हिसाबले होइन अघि बढ्छु। त्यहाँ पछाडि अब दिनभरिको स्केड्युल के छ त्यो एकपल्ट चेक गर्छु, अनि खानासाना खाएर फ्रेस भएर खानासाना खाएर म त्यो स्केड्युलको लागि अघि बढ्छु।
अहिले हामी मिलन अमात्यसँग छौँ, सो गीत नसुनी बस्नै सकेन। कुराकानी भन्दा पनि तपाईँको फ्यान्सहरू एकदमै गीत सुन्नको लागि आतुर हुनुहुन्छ होला। हामी सुन्छौँ कुनै गीत तपाईँको?
यस अफकोर्स मिलन संजोगकै म गीत गाउन चाहन्छु। मलाई एक्चुली भन्नु जाँदाखेरि मलाई उत्तम जङ लिम्बूजीको एउटा होइन गीत, हुन त एउटा होइन दुईवटा गीत मैले मिलन संजोगमा उहाँको छ र दुइटै गीत सायद म प्रमोसन गर्छु। फर्स्ट एउटा डान्सिङ नम्बर छ, लाइक शिरमा शिरबन्दी नाकमा फुली फरिया चौबन्दी लाएको छैन, पप ऱ्याप जमाना आए त के भो बिर्सेको छैन लोकधुन, आ बिर्सेको छैन है, बिर्सेको छैन लोकधुनलाई। एउटा यो भयो होइन। अर्को चाहिँ मलाई स्पेसली के हो भने मेन कुरा अघि पनि सायद तपाईँले इन्टरभ्यू लिँदाखेरि दिपक लिम्बूज्यूले त्यो गीत गाउनुभयो होला होइन। त्यो चाहिँ एक्चुली मेल र फिमेलमा दुइटैमै हुँदैछ होइन। मलाई एक्चुली उहाँले आफ्नो एल्बममा राखिसक्नु भएको गीत हो, मलाई एकदमै मन परेर मलाई प्लिज दिनु न त्यो,
हामी तपाईँको फिमेल भर्सनमा पनि सुन्छौँ।
प्लिज त म गीत गाउँछु न भनेर होइन उहाँसँग रिक्वेस्ट गरेपछि त्यो गीत मैले मेरो एल्बम मिलन संजोगमा पनि राखेको छु। मलाई पनि उत्तिकै मन परेको हो, उत्तम जङ लिम्बूज्यूकै शब्द सङ्गीत रहेको त्यो गीत अलिकति गाउन चाहन्छु। आँसु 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 दियो मलाई, हेर्दा हेर्दै भयो पराई, तिमी त आएछौ मायाको जाल बुनेर, मैले पनि सम्झे तिम्रो चोखो माया हो भनेर, सपनीमा पनि तिम्रो यादमा डुबेको हुन्छु, छाडी नजाउन मलाई म त तिम्रो पिरैले मर्छु मर्छु, म त तिम्रो पिरैले मर्छु, के सम्झौ मलाई मेरो मायालाई, कसरी भुलु तिम्रो मायालाई। Thank you.
निकै नै राम्रो आवाज। यो वियोगान्त गीत मन पर्नुको पछाडि रहस्य होला नि कुनै एउटा लुकेको?
त्यस्तो रहस्य केही छैन। सबैलाई होइन यस्तो मिठो गीत र मिठो सङ्गीत पक्कै पनि मनपर्छ। लाइक अब हाम्रै जीवनमै नघटे पनि होइन, धेरैको जीवनमा घटिराखेको हुन्छ त्यो कुराहरू होइन। उहाँहरूले आफ्नै सम्झेर सुन्नुहुन्छ होइन, मन पराउनुहुन्छ र अभियसली मिठो गीत सङ्गीतको जहिले पनि जसलाई पनि माया लाग्छ, मन पराउनुहुन्छ। मेन कुरा त्यही हो।
हामी मजाको टिभीमा छौँ, अलिकति रमाइलो कुराकानी पनि गरौँ, रमाइलो गीत सुनौँ प्रथम त होइन।
हजुर।
तपाईँले पछिल्लो समय रेकर्ड गराउनु भएको एउटा फनी खालको गीत थियो नि, युवा पुस्तालाई चाहिँ सिसीको खोल समथिङ के भन्ने प्रोग्राममा पनि तपाईँले प्रेजेन्ट गर्नुभएको थियो। हामी त सुन्छौँ, अलिकति रमाइलो फिल हुन्छ पक्कै।
यस अफकोर्स, परदेशी मुभीमा एकदमै मन पराइदिनु भएको गीत हो। उहिलेका बाउ बाजै ऋषि मुनि ऋषि मुनि, अहिलेका केटाहरू सिसी मुनि, उहिलेका नारीहरू तपसेमा तपसेमा, अहिलेका केटीहरू मापसेमा ए मापसेमा, ए कुरा खाटी हो कुरा खाटी हो, होइन भने होइन भन कसो साथी हो। Thank you.
Wonderful. आज निकै नै राम्रो देख्नु भएको छ, त्यो लिपस्टिकको अनि त्यो कपडाको कलर पनि म्याच गरिरहेको छ।
Thank you so much.
के छ विशेष त?
विशेष त आज मजाको टिभीमा म आज इन्टरभ्यू दिन्छु भनेर आएको, त्यही भएर राम्रो भएर आएको हो क्या।
कलर कम्बिनेसन संयोगवश मिलेको कि मिलाउनु भएको?
यो कलर कम्बिनेसन कहिले कहिले यस्तै राम्रो कलरहरू लाउने मन हुन्छ होइन, प्रफुल्लित मन भयो भने त्यही भएर आज यस्तै स्पेसली लगाएर आएको हो।
Thank you so much. मजाको टिभीमा भेटघाट भयो होइन।
हजुर,
जहाँ जाँदै के भन्नुहुन्छ तपाईँलाई चाहिँ युके पनि जाँदै हुनुहुन्छ, युकेको लागि all the best, have a safe journey.
thank you so much.
र फाइनल्ली मजाको टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you very much भन्न चाहन्छु। सबैभन्दा पहिले हजुर अनुजज्यू, साथै हाम्रो क्यामेरामा हुनुहुन्छ हरि ह्याङ दाई, एकदम ड्यासिङ दाई हुनुहुन्छ होइन। Thank you very much भन्न चाहन्छु। आज मैले धेरै कुराहरू राख्ने मौका पाएँ। यस अफकोर्स मिलन अमात्य सर्च गर्नुभयो भने युट्युब एन्ड र फेसबुक पनि छ, पेज पनि छ, मलाई लाइक गर्नु सक्नुहुन्छ। गीतहरू नयाँ नयाँ आइराखेको छ, मिलन संजोग आउँदैछ। तपाईँहरूले त्यो उत्तिकै माया गरिदिनु हुन आशा गर्छु होइन, गरिदिनुहुन्छ भन्ने। र साथै नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। यति भन्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुर सबैजनालाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।